प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न 17 देशका राजदूतसँग आज सामूहिक भेट गर्नुभएको छ। प्रधानमन्त्री नियुक्त भएपछि प्रधानमन्त्री शाहले आज पहिलो पटक विदेशी कूटनीतिज्ञसँग भेट गर्नुभएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा परराष्ट्र मन्त्रालयले संयोजन गरेको सामूहिक भेटमा नेपालका लागि अमेरिका, बेलायत, France, Germany, Switzerland, Israel, Japan, Korea, चीन, Bharat, Pakistan, Bangladesh, Sri Lanka, Saudi Arabia, Qatar, संयुक्त राष्ट्रसङ्घका राजदूत तथा नियोग प्रमुखहरू सहभागी भएका थिए। भेटको सुरुमा परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले राजदूतलाई स्वागत गर्दै भर्खरै सम्पन्न निर्वाचनबाट बनेको नेपाल सरकारको प्राथमिकता, मित्र राष्ट्रहरूबाट खोजेको सहयोग र सद्भावका विषयमा प्रस्ट्याउनु भएको थियो। त्यसपछि राजदूतहरूले आआफ्नो कुरा राखेका थिए। राजदूतहरूले नेपालसँगको सम्बन्धलाई आफ्नो देशले प्राथमिकतामा राखेको जनाएका थिए। साथै उनीहरूले नेपाल सरकारले लिने आगामी बाटोका सम्बन्धमा निकै चासो र उत्सुकता देखाएका थिए। त्यसपछि परराष्ट्र मन्त्री शिशिर खनालले सरकारका काम कारबाहीका विषयमा राजदूतहरूलाई जानकारी गराउँदै नेपाल सरकार प्रत्यक्ष देखिने गरी काम गर्ने प्रयासमा रहेको बताउनु भएको थियो। परराष्ट्र मन्त्रीपछि बोल्नुभएका प्रधानमन्त्री शाहले 5 मिनेटभन्दा कम समयमा आफ्नो कुरा राख्नु भएको छलफलमा सहभागी परराष्ट्र अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री शाहले द्विपक्षीय र बहुपक्षीय सम्बन्धका बारेमा धारणा राख्दै नेपाली नागरिकहरू ठूलो सङ्ख्यामा विदेशमा रहेकाले उनीहरूको सबै खाले सुरक्षामा सरकार गम्भीर रहेको बताउनु भएको थियो। प्रधानमन्त्री शाहले नेपाल सधैँ विश्व शान्तिको पक्षमा उभिने भन्दै मूलभूत रूपमा असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने बताउनु भएको थियो। सरकारले साझा समृद्धिका लागि सन्तुलित र व्यावहारिक विदेश नीति लिने पनि उहाँले स्पष्ट पार्नु भएको थियो। स्वदेशमा सुशासन र आर्थिक विकास सरकारको उच्च प्राथमिकतामा रहेको भन्दै उहाँले नेपाली जनताको जीवनस्तर उकास्नु सरकारको लक्ष्य रहेको बताउनु भएको थियो। प्रधानमन्त्री शाहले आगामी दिनमा द्विपक्षीय विषयहरूमा आफूसँग भन्दा पनि परराष्ट्र मन्त्रालयसँग समन्वय गर्न राजदूतहरूलाई सङ्केत गर्नुभएको परराष्ट्रका अधिकारीहरूले बताएका छन्। सामूहिक भेटवार्तापछि राजदूतहरूले प्रधानमन्त्रीसँग पालै पालो तस्बिर खिचाएका थिए।